दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला कास्की पोखरा महानगरपालिका वडा नम्बर 13 कसरी भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत एक वर्षदेखि लोकल कुखुरा पालन गर्दै आउनुभएको गणेश गुरुङसँग आज कुराकानी गर्न गइरहेको छु। यति बेला चाहिँ उहाँको फार्ममा 1000को सङ्ख्यामा लोकल कुखुरा रहेका छन्। उहाँसँग हामी विस्तृतमा जानकारी लिँदैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै हजुर।
1000 लोकल कुखुरा छ अहिले तपाईँकोमा।
हजुर हजुर
यो फार्म तपाईँले भाडामा लिनुभएको।
हजुर।
पहिला चाहिँ के थियो यो ठाउँमा?
यो ठाउँमा पहिला ब्रोइलर पालन गर्दो रहेछ।
अनि तपाईँलाई लोकल कुखुरा पाल्ने सोच चाहिँ कसरी आयो त?
यो सोच अब पहिल्यैदेखि घरमा पनि 20-30वटा 20-30वटा कहिले 100वटासम्म एकदमै इन्ट्रेस्ट हुन्थ्यो। अनि त्यसपछि अहिले चाहिँ त्यो गर्दा गर्दा अहिले चाहिँ त्यो बानी पऱ्यो नि, त्यो पाल्दा पाल्दा भयो। अब गरेपछि ठुलै मात्रामा गरौँ भनेर यतातिर यो फर्म सञ्चालन गर्नु लाग्यो।
कसैले तपाईँलाई सरसल्लाह दिनुभएको थियो, कसैले गरेको देख्नु भएको थियो कि आफ्नै मनबाटै आएको विचार हो यो?
यो चाहिँ अब युट्युबहरू यताउति सर्च गर्दा हेर्दाखेरि रहर लाग्थ्यो, पहिला आफूले पनि गरिराखेको। अब सरसल्लाह भन्दा पनि अब त्यो युट्युबमा हेर्ने रहर लाग्ने गर्दाखेरि आफ्नो त्यसरी नै अलि बल मिल्यो भनौँ न, बढी युट्युब हेरेर नै भन्नु पऱ्यो।
युट्युबमा अरूको भिडियोहरू हेर्दाखेरि चाहिँ तपाईँलाई पनि गरौँ गरौँ भन्ने इच्छा लाग्यो।
हजुर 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 हजुर।
अनि अरूको देख्नु र आफूले गर्नुमा चाहिँ कतिको फरक हुँदो रहेछ त?
जस प्रत्यक्ष रूपमा अरूको हेर्न चाहिँ गइएन के अरे, त्यही आफूले डाइरेक्टली आफ्नै सोचले आफ्नै उसले यताको संरचना यताउति सबै सेटलहरू आफ्नै सो विचारले यो सञ्चालन भएको हुनु। सुरुमा 500 जस लक्ष्य चाहिँ महिनैपछि 500 हाल्ने अनि 500 महिनैपछि बिकाउने त्यो लक्ष्य हो खास। तर त्यो चाहिँ अहिले अब यो कामको सिलसिलाले गर्दा त्यो चाहिँ पुरा हुन पाएको छैन। अब काम सिद्धिएपछि त्यो चाहिँ रेगुलरै हुन्छ। रनिङ चाहिँ 500 भयो। मसँग कुखुरा त अनि सानोमा त बेच्नु भएन नि त, अब कोही 1 महिनाको हुन्छ, कोही 2 महिनाको हुन्छ, 3 महिनाको हुन्छ, 4 महिनाको हुन्छ। अनि 4 महिना भएपछि बल्ल त्यो रनिङमा हुन्छ क्या, त्यही भएर 2500 त्यति रनिङमा भइरहेको हुन्छ मसँग कुखुरा। निस्किने चाहिँ 500 मात्रै निस्किन्छ नि।
आहा, जस 2500 चाहिँ अट्छ तपाईँकोमा यहाँ,
यो त्यति क्षमता चाहिँ छ।
खोरको क्षमता चाहिँ त्यति छ होइन?
हजुर हजुर हजुर।
2500 कहिले पुग्छ अब?
अब 4-5 महिनामा पुग्छ, 4-5 महिनामा त हुन्छ आबको आजको दिनपछि।
अहिले चाहिँ अब यो तपाईँको निर्माणको काम पनि हुँदै रहेछ होइन?
अहिले हजुर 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 हजुर
कम्प्लिट भइसकेको छैन यहाँ, अझै केही कुराहरू बाँकी नै रहेछ तपाईँको।
हजुर
एकदमै गजबको ठाउँमा तपाईँले यो फार्म चाहिँ खोल्नु भएको रहेछ होइन?
हजुर
अब पहिला चाहिँ ब्रोइलर पालिराखेको ठाउँ भाडामा लिएर अहिले तपाईँले यहाँ धेरै सुधारहरू गर्नुभएको रहेछ।
हजुर हजुर
वरिपरि चाहिँ बारहरू लगाउनु भएको छ कुखुरालाई छेक्नको लागि होइन?
हजुर हजुर हजुर
फेरि वरिपरि प्रशस्त चरण क्षेत्र पनि रहेछ कुखुराको लागि।
हजुर
यो वातावरणले नै तपाईँलाई यो ठाउँमा ल्याइपुऱ्याएको होला सायद होइन? नत्र आफ्नै घर नजिकै पनि गर्न सक्नुहुन्थ्यो होला नि।
त्यही हो। हजुर त्यो थोरै हुन्थ्यो नि घर नजिक त, अब फेरि ठुलो मात्रामा गर्न पाइन्न नि। अब त्यो मैले भने नि सुरुमा त्यो 20वटा 100वटासम्म, अब त्योभन्दा बढी गर्न लाग्यो भने त फेरि कम्प्लेन हुन्थ्यो, मान्छेले हुन्थेन। यहाँ त त्यस्तो भएन, त्यही भएर एकदम यहाँ त कसैको कम्प्लेन छैन, केही छैन, आनन्द छ।
यहाँ चाहिँ ठिक छ ठाउँ, मानव बस्ती पनि अलि परै होइन?
एकदम टाढा टाढा पर भयो।
धान खेती हो।
हजुर धान खेतै हो, यो धान खेतै हो। अब यता पनि पुरै यो नि धान खेतै हो, यो पनि धान खेतै। जब मैले गरेपछि रोकेको यो।
कहिले रोप्छन् धान चाहिँ यहाँ विशेष?
यहाँ साउनको 15सम्ममा लागिसक्छ, यहाँ लगाइसक्छ।
धान लगाइसक्छन्। अनि कहिलेसम्म चाहिँ प्याक हुन्छ यो बारीहरू?
यो मङ्सिर महिनाभित्रमा फेरि सबै खाली भइजान्छ सबै।
मङ्सिरमा खाली हुन्छ, त्यसपछि सबै तपाईँको रजाइँ।
त्यो चाहिँ यो मेरो जुन यो कम्पाउन्डभन्दा बाहिर चाहिँ 6 महिना जस मैले एउटा चरन क्षेत्र पाएँ भनौँ न, यहाँ अलिकति सुरक्षित ठाउँसम्म भएको कारणले यता रोड उता रोड, त्यताबाट पनि मान्छे हिँड्ने यताबाट पनि मान्छे हिँड्ने, त्यही भएर यहाँ केही तपाईँको हेर्नु न कुखुरा उहाँ पुरै वहीँ तलसम्म त्यो त्यति डर माथिबाट अहिलेसम्म हानेको पनि थाहा पाएको छैन। त्यस्तो हुन त स्यालार त हिँड्छ भन्छ, तर दिनमा चाहिँ अब यहाँ नआउँदो रहेछ। अब फेरि बेलुका त यिनीहरू खोरभित्र पसिजान्छ, खासै त्यस्तो डर छैन
6 महिना चाहिँ तपाईँलाई चराउनलाई यो स्वर्गै छ भन्दा नि हुन्छ होइन?
यहाँ। ठुलो ठाउँ स्वर्गै भन्दै नि भयो, त्यो एउटा संयोगले पाएको भनौँ न एउटा।
नत्र यहाँ अरू बेला पनि खेती हुन्थ्यो भने त तपाईँले खोरमै थुनेरै पाल्न पर्थ्यो एउटा कम्पाउन्डिङमा होइन?
त्यो भयो मेरो यही एरियामा मात्रै हुन्थ्यो के अरे। अब यता नलाएको हुनाले मैले चाहिँ त्यस्तै एउटा मिल्यो यहाँ, फाइदै भन्नु पऱ्यो त्यसलाई।
फेरि खासमा लोकल कुखुरा पाल्नुपर्ने पनि यसरी नै हो नि।
त्यो त यसरी मेरो त इनकेस त्यो पहिला त त्यो सोचना थिएन, त्यही भएर म अब यो जग्गाहरू यसरी लिएँ नि त। यसरी लिएपछि अब छोड्नुपर्छ कुखुरा भनेको जसरी नै बाहिर घुम्ने डुल्ने केही घाँसहरू खानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ त्यो उ थियो कि प्लानिङ, त्यही भएर यो गरेको।
6 महिना मजाले यहाँ चर्न पाउँछन् यिनीहरू, यहाँ उनीहरूले खानेकुराहरू प्रशस्त भेटिन्छ यहाँ।
मजाले मजाले एकदम फ्री पुरै धान, तपाईँको धान दाइँ हालिसकेपछि त पुरै धान झरेको हुन्छ तपाईँको। त्यतिखेर त मैले त एक टाइम हो दाना दिने, बिहान दिने, एकैचोटि बेलुका काटेपछि
त्यो धान काटेपछि चाहिँ काटेपछि कति महिना चाहिँ मजाले चर्न सक्छन् यिनीहरू?
जस 3-4 महिना त दाना नदिने हुन्छ त्यतिखेर।
त्यहीँ दाइँमै छुटेकै
पुरै तपाईँको यहाँ एउटा त्यो दाइँ हाल्ने ठाउँलाई के भन्छ, त्यो दाइँ हाल्छ नि त्यसलाई के भन्छ त्यो, अनि यहाँ हुन्छ त्यहाँ हुन्छ, अनि त्यो पुरै त्यस्तो मात्रै जान्छ कुखुरा त।
ठाउँ हुन्छ जे होस्।
अनि त्यसपछि त यो पाखा पाखा सबै ओ तल पाखासम्मै पुग्छ पुरै।
धान मजाले छोडिएको हुन्छ जमिनमा, त्यो मजाले खान्छन् यिनीहरूले, चर्छन् होइन।
मजाले। यो सुरुमा यिनीहरूले अब डाइरेक्ट त खाँदैन होला, फेरि यहाँ धान हुन्छ नि त यो बारमा, त्यही अलिअलि यिनीहरू बानी परेको हुन्छ, अनि छोड्दा पनि ट्याप एकदम उनीहरू भेट्टायो भने खाइहाल्ने ऊ हुन्छ क्या।
3 महिनापछि पनि त अब यहाँ जमिनमा होइन माटो ढुङ्गा, अब यहाँ किरा फट्याङ्ग्रा त जति पनि अब आइहाल्छ होइन, समस्या छैन, घाँस उम्रिहाल्छ।
हजुर हजुर हजुर। घाँस त यस्तै हो सबै।
के भन्छन् यहाँबाट अन्डा कुखुरा लाने ग्राहकहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ?
त्यही त नि, अब यसरी छोडेको राम्रो हुन्छ, मिठो हुन्छ। म त्यही भएर उहाँ टाढाबाट यसरी यो छोडेको यस्तो यस्तोको लोकल कुखुरा हो भनेर आउँछ ग्राहकहरू त्यसरी।
विशेष चाहिँ कहाँ कहाँका ग्राहकहरू आउनुहुन्छ यहाँ?
अब पोखराको हर ठाउँबाट आइसकेछ।
पोखराका विभिन्न ठाउँबाट चाहिँ आउँछन् यहाँ।
हजुर हजुर। अब गाउँको त अब यो गाउँ जाने बाटो मेन मेन भइहाल्यो, गाउँको त अब देखेर पनि उसलाई चाहिएको बेलामा त अब आउने नै भयो। अनि कतिपय यता सिग्लिस जाने बाटो हुनाले सिग्लिस जाँदाखेरिको कतिपय कलाकारहरू यहीँ गाडी रोकेर पनि अब पहिला हुन त उता कन्ट्याक्ट गर्छ होला, अब छैन भन्ने होला, उनीहरूले संयोगले यहाँ देखेर यहीँबाट लिएर नि कति त्यसरी गइरहेछ क्या।
बढी चाहिँ तपाईँकोबाट मासुका लागि जान्छ कि अन्डा नै बढी जान्छ?
दुइटै उस्तै कुखुरा नि जान्छ, अन्डा नि जान्छ, बराबरी जस्तै हो, जान्छ जान्छ।
बराबर जस्तै छ। अहिले चाहिँ अन्डा उत्पादन कति हुन्छ दिनमा?
अहिले जे होस् 900 पुग्थ्यो होला, फेरि घटाइदियो, फेरि यो गर्मीमा खासै ऊ हुन्न रे भनेर अनि कुखुरै घटाइदियो मैले अहिले अन्डा पार्ने कुखुराहरू। जे होस् अहिले चाहिँ 6 जति त पार्छ, 6 क्यारेट।
6 क्यारेट,
हजुर, 6 क्यारेट भनेपछि त कति भयो, 6 3 18, 180 भयो, 180 त्यति।
18, 180, 180 दिनको 180वटा अन्डा हुन्छ अहिले।
हजुर हुन्छ। हजुर,
अनि मूल्य चाहिँ कति लिनुहुन्छ अन्डाको क्रेटको?
मैले 600 रुपियाँमा।
600 रुपियाँ लोकल अन्डाको 600।
हजुर हजुर।
अनि कुखुराहरूको
कुखुराहरूको हेरी हेरी छ, अब पूजा गर्ने अन्डा नपारेको भन्यो भने मैले 1000 भन्छु।
भालेपोथीको?
अनि अब जस्तै यो सोनाली पनि मैले एकचोटि ट्राई गर्ने भनेर ल्याएको, अब उनीहरू चाहिँ अलिकति वेटमा कम हुन्छ कि भनेर मैले चाहिँ उसलाई 1100, अनि त्योभन्दा अलिक ठुलोहरूलाई 1200 1300 गोटा सिस्टमले।
पोथी र भालेको त छुट्टा छुट्टै होला नि होइन, कि एउटै सङ्गोलमै हो मूल्य?
होइन, भालेलाई 1500, अलि मस्त उमेर पुगेकोलाई, अनि त्यही सानो छ भने अलि त्यो मिलाएर दिन्छ अझै घटाएर त्यो, किन भन्दा उमेर पुगेको ऊ छ भने चाहिँ 1500 चाहिँ नर्मल्ली त्यति लिन्छु।
जसले ब्रोइलर पाल्नु भएको थियो उहाँको तपाईँले खोरै अहिले भाडामा राख्नु भएको छ होइन, के के थियो त्यति बेला?
हजुर हजुर। त्यतिखेर खासै त्यस्तो सामानहरू केही पनि थिएन, सबै मैले अब यहाँ त्यो पानीको भाँडाहरू पनि सबै मैले पुरै अटोमेटिक हालेको, भाँडाहरू पनि सबै मैले नयाँ, खासै थिएन, तिनीहरू चाहिँ पुरै साइड लाएर त्यो अब कोही संरचना पनि पुरै केही नमिलेको थियो।
त्यही संरचना मात्रै थियो खोर?
अब यो सबै यताको गाराहरू पनि मैले लाएर फेरि जालीहरू पनि फेरि काटेर मिलाएर सबै गरेको।
तपाईँले भाडामा लिएको चाहिँ अहिले के के त यहाँ?
यहाँ भनेको यो खोरै भन्नु पर्यो, अनि दायाँ बायाँको जग्गा
कति तिर्नुहुन्छ भाडा खोरको मात्रै?
खोरको मात्रै 19,000 अगाडिदेखि पछाडिसम्म। अनि
19,000 रुपियाँ मासिक पुरानो धनीलाई दिनु पर्यो तपाईँले होइन?
हजुर हजुर,
तपाईँले लिइसकेपछि, भाडामा लिइसकेपछि चाहिँ कति लगानी थप्नुभयो?
लगन त्यही 15 लाख जति।
15 लाख जति गयो।
हजुर हजुर
यो बारहरू तपाईँले लगायो कि?
हजुर, सबै यो पुरै यो त अगाडिको संरचनाहरू, अनि पछाडि पनि बनाएको छु। अनि जुन यो उहरू यो ढोकाहरू यस्तो सबै त्यो पछि मलाई आवश्यक भएर सबै त्यही गरेको। जस्तै तपाईँको यही थिएन, यही बनाएको यो ट्रस, यो धाराहरू केही थिएन।
जम्मा एरिया चाहिँ कति छ यो फार्मको?
6-7 जति होला कि जस्तो मलाई त्यस्तो लाग्छ, ठ्याक्कै यति नै भनेर मैले उ गरेर गरेको होइन कि रे, तर यसो अन्दाज गर्दाखेरि 6-7 रोपनी होला जस्तो लाग्छ।
6-7 रोपनी छ।
6भन्दा त बढी छ, 7 अलिक छैन कि जस्तो मेरो अनुभवमा।
अनि कामदार पनि राख्नु भएको छ कि तपाईँ एक्लै लागि पर्नु भएको छ?
होइन, एक्लै हो, एक्लै हो, एक्लै
एक्लै हो परिवार?
हो, परिवारहरू बाहिर।
अहिले अरू पनि कुनै व्यवसाय व्यापारहरू गर्नुहुन्छ कि मात्रै लोकल कुखुरामै निर्भर हो तपाईँ?
होइन, मेरो गर्न त उता किराना पसल, रेस्टुरेन्ट, डाँफेमारी भन्ने रेस्टुरेन्ट अनि मिनी हाउसिङ तिनीहरू नि छ। तर त्यो हुँदा हुँदा पनि फेरि मलाई त्यो त अलि काम नपुगे जस्तो भएर फेरि यतातिर लागेको।
तपाईँलाई काम चाहियो अलि मजाले होइन?
काम चाहियो। अब त्यतिखेर नि कुखुरा चाहिँ हुन्थ्यो, त्यही 40-50वटा हुन्थ्यो। अब त्यतिले अलि अझै अलि रहर भएन। अनि त्यो छ, त्यो नि छ।
त्यो व्यवसायहरू अहिले पनि छ त्यहाँ? तपाईँलाई काम पुगेन त्यसो भए
त्यहाँ अलिकति अब बच्चाहरू पनि ठुलो भयो, अब किराना पसलहरू बच्चाले नि हेरिदिने भयो, अनि भाडासाडा अब आउने अब बुढीले पनि सक्ने भयो। अब त्यो भएपछि त मेरो अहिले उति काम भएन जस्तो भयो।
समय सदुपयोग गर्नको लागि यो खोल्नु भएको छ अहिले।
हजुर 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 हजुर,
अहिले मजाले सदुपयोग भएको छ समयको?
एकदम एकदम व्यस्तै हो नि।
बिहानदेखि बेलुकासम्म व्यस्त तपाईँ।
अब यहाँ त कतै अब यस्तो बिहा पार्टी, अब धेरै पार्टी बिहाहरू सबै एक कहीँ जान भएन, यहाँ छोड्नु नि भएन। अब एक्लै छ, अब कोही स्टाफ सिस्टाफ पनि कोही छैन। अब यसरी सबै ओपन हुन्छ कुखुरा। यहाँ आइसकेपछि त्यही अब बिहान उठेपछि कुखुरालाई दाना पानी गर्नु पऱ्यो, यताउति छोडेपछि हेर्नु पऱ्यो, त्यही हो नि। अब अहिले त अब संरचना बनाउँदा आफै स्वयं खटेर गरियो, त्यसपछि सकिए पनि फेरि अब काम त सधैँ रेगुलरै त्यही हो, बिहान बेलुकै थुन्ने उ गर्ने हेर्ने।
अगाडि धान खेतमा कुखुरा छोड्नुहुन्छ, दिनभरि कुखुरा रुङ्ने।
हजुर, कुखुरा हेर्नु पऱ्यो, के हुन्छ कि केही खतरा उनीहरूलाई केले अट्याक गर्छ कि, त्यो चाहिँ हेर्नु पऱ्यो।
कति बजे छोड्नुहुन्छ, कति बजे खोरमा छिराउनुहुन्छ?
जो 6:30-7 बजेभित्रमा त छोडिसक्छ के अरे। बेलुका चाहिँ अब ठ्याक्क साँझ परेपछि अब हुल्ने होइन, आफै आउँछ, आफै जान्छ आफ्नै ठाउँमा, आफ्नो आफ्नो ठाउँमा जान्छ। बेलुका चाहिँ त्यो जाने अब हुल्ने, उसलाई लखटेर अब बेलुका भयो भनेर धपाउने त्यस्तो गर्नु पर्दैन, आफै आफ्नै टाइममा एकदम रेगुलर टाइममा भित्र पस्छ।
निकाल्दा पनि बेलैमा निकाल्न पर्यो होइन?
बेलामा चाहिँ बिचरा निकाल्यो भने हामीले निकाले निक्लिने हो, हामीले ननिकाले त ऊ निस्किनु त पाएन। बेलुका चाहिँ ऊ आफ्नो टाइममा पस्छ क्या।
जस अलिअलि अगाएरै आउँछन्।
त्यो कहाँ यस्तो यस्तो फ्रीमा त अनि अगाउँछ जस जहाँसम्म लाग्छ।
जुन यो तपाईँले खुल्ला क्षेत्रहरू पाउनुभएको छ नि चराउनको लागि, कति सय कुखुरा चाहिँ यसरी छोडेर पाल्न सक्नुहुन्छ तपाईँले?
हजुर, यो क्यापेसिटी त यसको त यो धेरै ठुलो भयो नि, तर आफ्नो नियन्त्रणमा भएन नि त। यो भनेको एउटा संयोगले पाएको भयो। अब त्योभन्दा यहाँ त अब धेरै हुन्थ्यो नि। अब मैले त सिर्फ 500 मात्रै निकाल्ने बाहिर त्यो भएको बेलामा। अब हजुर 6 महिना मात्रै त हो नि।
500 चाहिँ खेतमा छोडिदिने,
अब फेरि अब साउन लगाएपछि अब मङ्सिरभित्रै आफ्नै एरियाभित्र भयो।
खोरभित्रै सीमित हुन्छन् होइन?
यो चाहिँ अब मङ्सिरपछि चाहिँ अब यही उसम्म 6 महिनै भन्नु पऱ्यो त्यतिखेरसम्म।
खोरभित्र राखेर पाल्दै गर्दाखेरि चाहिँ बाहिरबाट घाँसहरू पनि काटेर ल्याएर दिनुहुन्छ कि अरू
होइन, खोरभित्रै भन्नाले मेरो त चरन आफ्नो चरन क्षेत्र त छ नि, पुग्छ।
यहाँ पुग्छ यो चरणले?
यति भएपछि उनीहरू खेल्ने, यसलाई फेरि ट्याक्क सकिन लाग्यो रोटेसन फेरि अर्को ठाउँमा। मेरो त 4 ठाउँमा छ नि त यो खाली ठाउँ त।
अहिले चाहिँ अब सबै माटो ढुङ्गा मात्रै देखिन्छ होइन?
यो चाहिँ यो बनाएको भएर तपाईँ घाँस हुन्छ नि, रोप्ने भन्दा नि अब नेचुरल्ली आफै आएको,
यहाँ घाँसहरू पनि हुन्छ? यहाँ घाँसै हुन्छ, घाँसै रोप्ने, त्यो नेचुरल्ली घाँस मात्रै दिने,
त्यो आफै आफै खाने, दिने भन्दा नि आफै छोडिदिन्छ, आफै खाने, आफै खाने।
आफै उम्रिन्छ आफै खान्छ।
अनि त्यो सकिन लाग्यो भने फेरि अर्को ठाउँमा तपाईँको त्यहाँ अहिले देख्नुभयो नि त्यो त हो, त्यस्तो बनाउने त्यसरी छोड्ने। अहिले यो चाहिँ यो बनाएको भएर यस्तो भएको, सम्माको भएर।
कुनै कुनै घाँसहरू पनि हुन्छ नि तपाईँको एकदमै आफै रोप्ने होइन, धेरै छिटो ग्रोथ हुने अनि काटिरहन मिल्ने, त्यो खालको पनि सोच।
ए हजुर हजुर, त्यो साथीहरूबाट सुनिरहेको थिएँ। अब त्यसलाई के घाँस भन्थ्यो, त्यो बर्खा हिउँद हुन्छ यताउति भन्थ्यो, तर फेरि त्योभन्दा नि बरु नेचुरल्ली आफै जे जे छ उम्रेको आफै उम्रेकोहरू राम्रो हुन्छ कि भनेर अब त्यो दुःख पनि भएन। त्यो रोप्ने बित्तिकै फेरि अब खनजोत गर्नु पऱ्यो, खनजोत अब यो कम्पाउन्डभित्र अब यस पुरै बारे छ, अब केही पनि छिर्दैन, त्यो भएपछि गाह्रो हुन्छ।
त्यही भएर नेचुरल्ली
अब नेचुरल आफै उम्रेको जे उम्रिन्छ पुरो। यहाँ अब जस्तै यसलाई के भन्छ भने यो घाँस फेरि नखाँदो रहेछ के, पिरे पिरे भन्दो रहेछ, यो चाहिँ ढाप भनौँ न, ढाप जस्तोमा उम्रिँदो रहेछ। यो चाहिँ मैले सकभर नाश गर्ने अहिले मैले लक्ष्य राखेको छु। पहिला उता पुरै थियो, अब त्यो कुखुराले फेरि केही नगर्दो रहेछ, अनि मैले त्यो उखालेर चाहिँ सबै जस मास्ने प्रयास गरिरहेको छु के अरे। अनि त्यो फेरि अगुम हेर्नुपर्छ फेरि, त्यसले कति आउन त आउँछ होला। अनि अरू चाहिँ उसले खाने चिजहरू चाहिँ आफै उम्रेको गर्ने।
अब पानीमा लगाउने घाँस पनि हुन्छ, डकविड, एजोला भन्ने खालको होइन, तिनीहरू पनि लगाउने सोच छ कि के छ?
ए हजुर हजुर सोच अब त्यो चाहिँ अहिले तत्कालीन त्यो चाहिँ अलि पछि, यो अब फेरि ठाउँले पुग्यो, गर्दा गर्दा अलिकति ठाउँहरू अझै पुग्ला जस्तो भयो भन्यो भने त्यो सोच त छ मेरो एकदमै।
जस तपाईँ प्राकृतिक रूपमा उम्रिएकै घाँसहरू दिएर पाल्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ, तर दाना नदी त हुँदैन फेरि।
हजुर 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 हजुर। दाना त सानोमा पनि दिनै पर्यो, ठुलोमा त्यही हो। अब त्यो धान हुने बेलामा त अब आधा एकचोटि दिए भयो के अरे, नहुने बेलामा त अलिक थोर थोरै गरेर त दिनुपर्छ सर।
आहा, कस्तो किसिमको दाना दिनुहुन्छ अहिले? आफैले बनाएको दाना दिनुहुन्छ कि बाहिरबाट ल्याएर दिनुहुन्छ बोराको दानाहरू?
अहिले सोच चाहिँ आफै बनाउने विचार थियो, तर अहिले चाहिँ त्यो आफै बनाउने उसमा अलि नभएको कारणले अहिले किनेकै दाना रेडिमेडै लिएर आएछ।
एक बोरा दानालाई कति मूल्य हालेर ल्याउनुहुन्छ तपाईँले अहिले?
त्यो हेरी हेरी छ सर। अब सानोमा ब्रोइलरको दिनु पर्यो, अनि त्यसपछि अलि ठुलो भएपछि फेरि लेसतिर जान्छ, अलिक सस्तो हुन्छ त्यो लेसतिर। अनि लेस गएपछि अलि अनि फेरि धेरै गिरिराजको भन्छ, अलिक सस्तै हुन्छ तिनीहरू चाहिँ अलिअलि मिसाएको जस्तो गरेर।
लोकल कुखुरालाई नै भनेर स्पेसल्ली बनाएको दाना चाहिँ पाइँदैन रहेछ,
खोइ कता कता बजारतिर त अब यस्तो छ भन्ने, तर स्पेसल्ली लोकलै भनेर मैले अहिलेसम्म उ भएको छैन, तर त्यति राम्रो नहोला जस्तो लागेर फेरि
भेटेको छैन है। अहिले 1000 कुखुरा पाल्दै गर्दा दिनमा तपाईँको कति दाना चाहिँ खपत भइराखेको छ?
3 बोराले 2 दिन जति पुऱ्याउँछ, अलिक कम कम दिएर।
कति केजीको बोरा?
50 केजीको
50 केजीको बोरा 3 दिनलाई पुग्छ
3 दिनलाई 2 बोराले।
दुई बोराले।
हजुर,
कति पर्छ एक बोरालाई?
एक बोरालाई त्यही अब कम्पनी हेरी
कम्पनी अघिको भने ग्रेड अनुसार होइन, त्यो लेयर्सको बोइलरको छुट्टै छुट्टै होला, तथापि यसो मिडल प्राइस चाहिँ कति जति पर्छ?
त्यो अनुसार। हजुर हजुर अब ब्रोइलरको खास हामी होलसेलबाटै ल्याउँछौँ के अरे, होलसेलमा पर्दा ल्याउँदा पनि ब्रोइलरको जिरोलाई त 3950 अहिले पर्छ होला, बाहिर किन्यो भने त त्यो महँगो पर्छ, झन् झन् 4000 गरेर त पाउँदैन।
महँगो भनेको दाना चाहिँ 4000को पर्छ,
हजुर हजुर। अनि बिच्चाको भनेको 3250सम्म ल भने अब 3200
3200 भनेपछि तपाईँको एभरेजमा त्यही 3400-3500को राखौँ न होइन? एभरेजमा त्यो साला खाला मिलाएर सबै मिलाउँदाखेरि तपाईँको एक बोरालाई 3400-3500का दरले चाहिँ नि दुई बोरा
ए पछि 34-3500 हजुर। अगाडिको महँगो र पछाडिको सस्तो मिलाउँदाखेरि त्यति नै
3400-3500 रुपियाँको बोराको दाना चाहिँ दुई बोरा चाहिँ 3 दिनमा खाइसक्छ।
खाइसक्छ।
यसरी दाना खुवाएर यो कुखुराहरू पाल्दै गर्दा त्यहाँबाट राम्रै प्रफिट हुने सम्भावना देखिरहनु भएको छ कि के छ? यो एक वर्षको अनुभवले हेर्दाखेरि चाहिँ दानाको मूल्यले गर्दाखेरि हामी किसानहरू चाहिँ उठ्नै सकेनौँ, लोकल कुखुराहरू पाल्न सकेनौँ भन्ने गुनासो मैले धेरै ठाउँमा सुन्छु होइन?
होइन हुन्छ होला। हजुर
तपाईँको केसमा चाहिँ त्यो कतिको लागु भएको छ?
होइन, त्यस्तो मान्छे आफूमा निर्भर पर्छ।
नाफै देखिन्छ?
त्यस्तो मलाई यो जे चिजबाट नि हुन्छ, जे होस् आफ्नो मिहिनेत चाहियो, आफ्नो कोसिस गर्नु पऱ्यो, अनुभव अलिअलि आफूले गर्दै गएपछि अनुभव हुने हो। अब डाइरेक्ट त्यही भएर म एक वर्ष हुँदा पनि म आफै एक्लैले गरिरहेको छु, बनाउँदा नि आफै, उ गर्दा नि सबै, अनि सबै अनुभव भएपछिको बल्ल थाहा हुन्छ। ल अन्त अब यसो एउटा कुखुरा फार्म राख्यो अनि स्टाफ राख्यो, केही पनि थाहा नहुनेलाई त त्यस्तो त्यो त अब सिधै जान्छ नि, त्यस्तो गऱ्यो भने त काम छैन।
त्यही त, अब तपाईँको 6-7 महिना 8-9 महिना त राख्नुहुन्छ होला तपाईँले नर्मल्ली,
यो भालेहरू त्यत्रो बस्दैन हजुर, त्यत्रो अब
बस्दैन? कति कति महिना भएपछि चाहिँ बेच्नुहुन्छ?
खास 4 महिना पुगेपछि हो। अब कहिले कहिले अब त्यस्तै इमर्जेन्सी परेर अब त्यही पनि अहिले सानै भए पनि भन्छ ल त नि 4बाट कटेपछि सुरु 5 महिनाभित्रमा भालेहरू पोथीहरू चाहिँ हुन्छ, एक वर्ष नै हुन्छ कोही, उनीहरू चाहिँ अन्डा पार्नको लागि राख्छ फेरि पोथीहरू
जे होस् तपाईँले लोकल कुखुरा पालनमा सम्भावना देख्नु भएको छ त्यसो भए।
एकदम। त्यही भएर अब लगानी आफै कुखुरा राख्दै लगानी गर्दै, कुखुरा राख्दै लगानी गर्दै, त्यही अनुभव गर्दै अगाडि बढेको।
धेरै किसानहरूले चाहिँ यो कुखुरा पाल्नुभयो होइन, पाली पनि रहनु भएको होला अहिले पनि, र धेरैले छोडी पनि राखेका छन् कि यो चाहिँ।
हजुर हजुर। त्यही त नि होइन, यस्तो साथीहरूले नि कुरा भन्दै थियो, पहिला यति राम्रो भइरहेको थियो, अब धेरै लोभ गऱ्यो, अब एकैचोटि उसले सबै मै कब्जा गर्छु सबै गर्छु भन्ने त्यस्तो सुनेको थिएँ कि साथीहरूले, अब त्यस्तो राम्रो भइरहेको थियो। त्यसो गर्दाखेरि कतिपय साथीहरू त्यो अब त्यो नियन्त्रणभन्दा बाहिर गएपछि त अब कुनै कुरा पनि खास राम्रो हुँदैन नि त। अब जस्तै गाडी चलाउँदा नि ओभर स्पिड भयो भने ऊ भयो भने त्यो नियन्त्रणभन्दा आफ्नो नियन्त्रणभन्दा बाहिर गएपछि त अनि कामै हुन्न नि। त्यो त्यस्तै भएको होला सायद। आफूले त प्रत्यक्ष त्यो साथीहरू त भेटेको छैन, तर कता कता सुन्दाखेरि यस्तो यस्तो भयो अरे, अहिले धेरैले कुखुरा छोड्यो, धेरै ऊ भयो भन्छ। अब कतिपय साथीहरूले राम्रो भयो एकैचोटि धेरै गर्छु भन्दाखेरि कुखुराहरू राम्रो भएन, राम्रो नहुँदाखेरि कसरी किन्ने, अब त्यस्तो कुखुरा अब हेर्दै त्यस्तो कुखुराहरू कसरी लाने, त्यही भएर पनि उसको अब भनौँ न अब 2000-2500 एकचोटि हालेर त्यो कुखुरा राम्रो भएन भने त ऊ त डुब्छ नि त सिधै।
अहिलेसम्मको अनुभवले चाहिँ त्यसो भए तपाईँलाई लोकल कुखुरा पालेर अगाडि बढ्दा हुन्छ अब भन्ने निचोडमा पुऱ्याएको छ।
एकदम।
तर अहिलेसम्म जति कमाउनु भयो लगानी भएको भइ छ होइन, यहीँ घुमे घुमै छ।
ए त्यो त होइन होइन, लगानी कमाइभन्दा लगानी धेरै भइगयो। किन भन्दा अब ऊ बेचेको भन्दा त यहाँ अब खर्च धेरै भयो नि त अहिले सुरुमा। अब त हुन्न नि त, फेरि जुन सकिएपछि त अब त्यो सधैँ आम्दानी अनि सिर्फ खर्च भनेको त्यही भाडासाडामा यताउति। भोलि अब स्टाफहरू पनि जरुरी त पर्छ, किन भन्दा अब पछि धेरै हुन्छ। अहिलेको अब 1000 भयो, 500 1000सम्म त्यति भयो, पछि त 2000-2500 गर्दा त अनि फेरि यहाँ अब ग्राहकहरू आउँदाखेरि अब फेरि यो त ओपन छोड्दाखेरि म कहिले तल आउँदा यता आउँछ, धेरै गाह्रो भएको र त्यो राख्ने विचार चाहिँ छ, तर अहिलेसम्म पाएको पनि छैन। अब यो राख्ने भन्ने पनि थाहा भएको छैन।
स्टाफ चाहिँ चाहिन्छ भन्ने छ।
चाहिन्छ, त्यो त एकदम जरुरी छ यहाँ त। त्यही भएर रुमहरू पनि बनाइदिइराखेको छु, चाहिन्छ, तर अब कस्तो राख्ने के राख्ने भन्ने त्यो थाहा भएको छैन अझै।
एक वर्षको अनुभवले चाहिँ तपाईँको कति कुखुरा पाल्दाखेरि कति जति चाहिँ नाफा बस्ने रहेछ भन्ने काँडछाँड देखाएको छ तपाईँको अनुभवले?
त्यस यो रनिङमा 500 कुखुरा निकाल्न पायो भने, 500 महिनामा 500 बेच्न पायो भने, जस्तै जे भयो भने जति खाना दानामा जति महँगो जे गरे पनि 500 कुखुरामा नर्मल्ली डेढ जति चाहिँ हुन्छ जस्तो लाग्छ मेरो अनुभवमा नै। तर फेरि अब कुखुरा राम्रो जोगाउनु पऱ्यो, ल्यायो वास्तै नगर्ने, चल्लामै धेरै मर्ने गऱ्यो भने त अब कहाँ हुन्छ र।
नर्मल्ली 1.5 लाख रुपैयाँ
तर बचाउनु सक्यो भने नर्मली अलिअलि त अब भइ नै हाल्छ। 500मा यसो 30-40वटा 50वटा त्यो त अब त्यो भनेको कहिले कहिले त्यही पनि जोगाउने प्रयास गर्नु पऱ्यो।
मरिहाल्छन् होइन, भइभरि सामान्य।
ल त्यति गर्दा नि हुन्छ जस्तो लाग्छ। हजुर हजुर
आफ्नै ठाउँमा बसेर महिनाको 1.5 लाख रुपैयाँ कमाउन सकिन्छ भन्ने अनुमान त्यो देखिएको छ लक्षण।
हजुर हजुर देखिएको छ, तर गर्नु पऱ्यो, जुन सोचेछ त्यसमा हामी जानु पऱ्यो। अनि जस जहाँसम्म लाग्छ मार्केट पनि हुन्छ कि जस्तो लागिरहेछ। त्यो चाहिँ अब आबाको समयमा त्यो उसमा जाने विचार छ।
अहिलेसम्म त बजारको कुनै समस्या छैन होइन?
जस गरेको जति अहिले थोरै भयो नि त, त्यति अब एक महिना ग्याप 2 महिना ग्याप भएर गरे, त्यो चाहिँ गएपछि अब झन् अब पुरानो हुँदै गएपछि सबैले चिन्छ।
अहिले चाहिँ बजार नपाउला कि होइन, मासुमा नजाला कि अथवा अन्डाले बजार नपाउला कि भन्ने टेन्सन छैन।
हजुर हजुर त्यति अहिले जस अलि यहाँ अहिलेसम्मको अनुभवले त्यो चाहिँ हुन्छ कि जस्तो लाग्छ।
त्यहाँमाथि अहिलेसम्म तपाईँले फेरि यसरी मिडियामा काहीँ अन्तर्वार्ता दिनु पनि भएको थिएन होइन?
ए
अहिलेसम्म त तपाईँको आफ्नै व्यक्तिगत लिङ्कबाटै नै खपत भइराखेको छ।
हजुर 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 हजुर
अब धेरै पालिसकेपछि कस्तो होला त्यो भोलिकै दिनले देखाउने भयो।
हजुर हजुर
अहिलेसम्म चाहिँ तपाईँलाई जे होस् ठिक छ।
ठिकै छ यतिको। अब त्यही भएर कति साथीहरूसँग सल्लाह गरेर चाहिँ भोलि फेरि नकट्ने हो कि त्यो त अब विचार गर्नु पऱ्यो। बेसी गर्दाखेरि भन्दाखेरि कतिपय साथीहरूले अब हुन्छ किन नहुने भन्ने भनेछ, तर पनि अहिले कहिले 1 महिना कहिले 2 महिना ग्याप बनाएर हालेँ नि त मैले। अब ठाउँ छ महिनै पछि हाल्ने विचार छ, तर फेरि मार्केट नि त्यही अनुसार हुनु पऱ्यो। त्यही भएर अहिले हुँदा त हाल्छु भन्ने विचार गरेको छु कि फेरि त्यो नि पहिला त गर्नु पऱ्यो, त्यो कटेन भने बल्ल त्यतिखेरको अवस्थामा कुरा छुट्टै हुन्छ।
खरिद गर्ने मान्छेहरू चाहिँ यहीँ आउँछन् कि तपाईँ आफै लिएर जानुहुन्छ बजारमा?
खास अब कतिपयले त अब ल्याइदेऊ यताउति भन्छ, मेरो यो अहिले यो टाइम नभएर पछि त आफ्नो ग्राहक बनाउन पुऱ्याइदिनु पनि पर्ने हुन्थ्यो कि, तर अहिले चाहिँ मैले प्रायः यहीँ आउँछ सबै।
अहिले फार्मबाटै कटिराखेको छ।
हजुर फार्मबाटै हो, तर म फोन गर्छ, अब अलि असम्भव हो, म अब दाना दिने पनि आफै, कुखुरा हेर्ने पनि आफै, यहाँ बेच्ने पनि आफै, त्यो अलि असम्भव भएर मैले चाहिँ अहिलेलाई चाहिँ सरी भन्दैछु, त्यो बाहिर यसरी ल्याइदियो यसो गर्ने भन्नेलाई।
अरू पनि केही गर्ने सोचहरू छ कि अब मात्रै लोकल नै निरन्तरता दिनुहुन्छ?
अब यो हात हालिसकेपछि तपाईँको पुरा अनुभव नभएसम्म अरूको सोचाइ अरूतिर सोचाइ जान्न 3-4 वर्षसम्म सोच अरूको के गरौँला कि भन्ने छैन मेरो त्यस्तो। मेरो फेरि जे गरेँ त्योबाट हुन त मलाई जे गरे पनि घाटा चाहिँ अहिले कुनैबाट पनि परेको छैन।
किन भन्दा म आफै स्वयं खटिन्छु नि त पुरै। अब 3-4 वर्षसम्म गरेर पनि मान्छे घाटा पऱ्यो, यस्तो भयो, डुब्यो, मलाई त्यस्तो लाग्दैन। किन भन्दा म आफै खट्छु, आफै गर्छु। मलाई चाहिँ जे गर्दा पनि आफूले कोसिस गर्नुपर्छ भन्ने चाहिँ मेरो नियत चाहिँ त्यस्तो छ क्या। अब मान्छे राख्ने उयो गर्ने पहिला सबै अनुभव भएर भ्याउँदै नभ्याउने उ त अब गर्नु पऱ्यो ल, तर पनि सिधै अब मान्छे राख्ने यो गर्ने अब हो भने त्यस्तो मलाई खास मन पर्दैन। त्यस्तो साथीहरू देख्यो भने नि खासै म त्यस्तो एक त म जाँदा पनि जाँदैन। तपाईँको म यो गर्दाखेरि अरूको हेर्छु कस्तो गर्यो के यो सब मेरो सोचनाले पुरै। तर त्यस्तो गर्दा दुःख चाहिँ पाइँदो रहेछ। किन भन्दा अब यो यही जालीहरू पनि अब कहिले यसरी नगरेको, यो त खास काली छेक्ने हो नि त, यो माथि छेक्ने ठाउँमा बार बनाउँदा फेरि धेरै उहरू गाह्रो भयो, धेरै ऊ भयो।
हो हो हो। अँ
त्यहीहरू अब डुलेर हेरेको गरेको अनुभव भएको भए अलिक सजिलो हुन्थ्यो क्या हो, अनि अलिक गाह्रै हुँदो रहेछ।
अँ। जे होस् अहिले अब लोकल कुखुरामा तपाईँको लगानी, ध्यान, दिन होइन, दैनिकी सबै यसमै कटिरहेछ।
हजुर एकदम।
अब यसैलाई जसरी हुन्छ सफल बनाउनु नै पर्नेछ। यो बाहेक अरू अहिले कुनै सोचहरू छैन।
म अहिले छैन। यसलाई जबसम्म यो पूर्ण अब योबाट नि अब गरिसकेपछि त्योबाट फाइदा लिनुपर्छ भन्ने चाहिँ मेरो नियत त्यस्तो छ, गर्नैपर्छ राम्रोसँग, फेरि राम्रोसँग फेरि आफै कसेर आफै गरेर यो राम्रो गऱ्यो भने के हुन्न र, प्रयास गऱ्यो भने के हुन्न र भन्ने मेरो चाहिँ त्यस्तो छ क्या।
हुन्छ ल, तपाईँले हामीलाई समय दिनुभयो है, एकदमै खुसी लाग्यो।
हजुर हजुर
तपाईँले गर्नुभएको यो काम, जुन किसिमको सोचाइ, जुन किसिमको लक्ष्य राखेर तपाईँले अहिले कुखुरा पालन गरिरहनु भएको छ, एकदमै खुसी लागेको छ तपाईँलाई भेटेर।
हजुर हजुर हजुर।
समय दिनुभयो, धन्यवाद।
ल ल, हुन्छ हुन्छ।